And his commands भन्छ है त। अनि बाइबलद्वारा मात्रै हामी परमेश्वरको मनाशय, परमेश्वरको मानसिकता, परमेश्वरको विचारलाई बुझ्न सक्छौँ। अनि बाइबलद्वारा मात्रै हामी परमेश्वरको योजनालाई अनि परमेश्वरको आज्ञालाई चाहिँ बुझ्न सक्छौँ। अनि बाइबल अध्ययन नगरिकन तपाईँ र मैले चाहिँ यो कुरा बुझ्न सक्दैनौँ है त। हालेलुया। अनि जब हामी बाइबल जति पढ्छौँ, जति अध्ययन गर्छौँ, परमेश्वरको इच्छालाई, परमेश्वरको विचारलाई अनि परमेश्वर के चाहनुहुन्छ भन्ने कुरा चाहिँ हामी त्यसमा सरर पाउँछौँ। किन भन्दाखेरि चाहिँ बाइबलले के भन्छ भन्छ, आदिमा वचन हुनुहुन्थ्यो, वचन चाहिँ परमेश्वरसँग थियो। आमेन। अनि वचन बिना चाहिँ हामी केही कुरा बुझ्न सक्दैनौँ। आज हामी कतिचोटि विश्वासीहरू के भएको छ भन्दाखेरि चाहिँ नि, हामीलाई चङ्गाई चाहिएको छ, छुटकारा चाहिएको छ, हामीलाई आशिष चाहिएको छ, हामीलाई यो चाहियो, त्यो चाहियो। तर आज हामी सबैभन्दा बढी चुकेको कुरा के हो भन्दा चाहिँ बाइबल अध्ययन गर्ने कुरामा हामी चुकेका छौँ है। अनि आज हामीले बाइबल किनेका हुन्छौँ यद्यपि।